यो संविधान जारी भएको आज हामी करिब करिब आधा दशक पार गरिसक्दाखेरि संवैधानिक न्यायको कार्यान्वयनको अवस्था के रह्यो भनेर एकपटक हेर्नुपर्छ भन्ने सोच रहेको हो। र संविधानले डेलिभर गर्यो कि गरेन, न्यायको रूपमा डेलिभर गर्यो कि गरेन, यसको पनि राम्रोसँग यसको चाहिँ परीक्षण हुनुपर्छ भन्ने सोच राखिएको हो। आजको यो कार्यक्रममा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व, जस्तो कि माननीय सांसदज्यूहरू हुनुहुन्छ, कानुन व्यवसायी मित्रहरू हुनुहुन्छ, नागरिक समाजका मान्छेहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ। यो चाहिँ मल्टी स्टेक होल्डर डायलग जस्तो हाम्रो चाहिँ कार्यक्रम भएको छ। मलाई के लाग्छ भने संविधान भनेको संविधानविदको मात्रै संविधान होइन, यो फैसला लेख्ने न्यायाधीश र बहस गर्ने वकिलको विषय होइन, योभन्दा बढी पनि विषय हो र जनताको विषय हो। यो बहुआयामिक विषय हो। यसका चाहिँ धेरै रणनीतिहरू छन्, प्रक्रियाहरू छन्, संरचनाहरू छन्, यसका चाहिँ एउटा स्वरूपहरू छन् र अन्ततः के भने यसले दिने देय कस्तो छ त्यसको कुराहरू छ। त्यस कारणले समग्रतामा एउटा मल्टी स्टेक होल्डर भने मल्टी डाइमेन्सनल एउटा पर्सपेक्टिभमा यो चाहिँ संवैधानिक न्यायलाई हेर्नुपर्छ भन्ने कुराहरू हो। र हामीले यो पनि विचार गरौँ कि संविधानवाद चाहिँ संविधान कार्यान्वयन संवैधानिक न्यायको मुटु हो र संविधानवाद भनेको आज यो संविधान जारी गर्दाखेरि सँगै ल्याएको विषय होइन। संविधानवाद भनेको संविधान आउनुभन्दा अगाडिदेखि नै विश्वमा विभिन्न रूपमा संविधानवादका मूल्यहरू हुर्किँदै आएको हो र त्यसैको एउटा प्रभावमा वा प्रेरणामा हाम्रो संविधान पनि निर्माण भएको र अब संविधानको निर्माण हुँदाखेरि र विकसित गर्दाखेरि, कार्यान्वयन गर्दाखेरि संविधानवादका आधारभूत मूल्यहरूलाई ध्यानमा राखेर नयाँ प्रस्थान बिन्दुहरू पत्ता लगाएर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। संविधानले वास्तवमा डेलिभर गर्यो कि गरेन? संविधान भनेको चाहिँ अक्षरीय हो कि यो आत्मगत पनि हो? यो आत्मामा खोज्ने हो कि अक्षरमा खोज्ने हो? यसले भौतिक रूपमा र अभौतिक रूपमा कुनै डेलिभर गर्यो कि गरेन भनेर हेर्नुपर्ने हो। संविधानको बारेमा हामीले कति पढ्यौँ वा कति सुन्यौँ वा सुनाएका छौँ भन्ने कुरा वास्तवमा विचार छ। अघि मैले आउँदा आउँदा मनमा एउटा आएको थियो, यहाँ देशको छो चिन्ता, तिमी भन्छौ माया माया, हाम्रो यहाँ कस्तो कुरा छ, तिमीलाई चाहिँ संविधान संविधान भन्ला भन्ने डर छ। अब हामीले जाने त यही संविधानवाद छ, यही संविधान अन्तर्गत हामी छौँ, त्यस कारण संविधानको कुरा नगरेर कसको कुरा गरौँ? संविधानको चाहिँ संरक्षण हुनुपर्छ, संविधानले निकास पाउनुपर्छ, संविधानले आफ्नो चाहिँ परिणामहरू ल्याउनुपर्छ, त्यसको लाभ जनताले पाउनुपर्छ। त्यसो गर्नलाई चाहिँ हाम्रा अवयवहरू, संस्थाहरू, संरचनाहरू तयार रहनुपर्छ, उनीहरूले कोसिस गर्नुपर्छ। यिनै कुरा त हामीले गर्छौँ होला नि, त्यसको विकल्प पनि कहाँ होला र हामी त्यसलाई चाहिँ पन्छाउन पनि कहाँ सक्छौँ होला जस्तो मलाई लाग्छ। तर संविधान कार्यान्वयनको चरणमा हेर्ने हो भने 31वटा हकहरू लेख्दाखेरि कुन हकको राम्रोसँग कार्यान्वयन गरियो? दलितले घर जग्गा नभएको दलितले चाहिँ घर पाउँछ भनेका छन्, कतिजनाले पायो होला, रोजगारी नपाउने कतिजनाले रोजगारी पायो होला वा के होला, जसको चाहिँ हामीले अडिट गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ र यदि चाहिँ त्यसमा सार्थक प्रयास भएको छैन भने अरू त अरू सर्वोच्च अदालतसम्मले चाहिँ त्यसलाई निर्देशित गर्न सक्ने र गन्तव्यसम्म पुर्याउन सक्ने त्यो ऊर्जा र त्यो श्रम, त्यो चाहिँ वचनबद्धता त्यो देखाउन सक्नुपर्छ कि पर्दैन। त्यस कारणले मलाई के लाग्छ भने हामीसँग अहिले जुन कुरा भर्खरै समीक्षाको रूपमा थोरै के प्रकाश पार्नुभयो कृष्णमानजीले, यो संवैधानिक इजलासले गरेका निर्णयहरूको केही सङ्ख्या छ, त्यो सङ्ख्यामा उहाँहरूले चाहिँ यसमा चाहिँ विभिन्न चरणमा छनौट प्रक्रियामा भाग लिनुभयो, छनौट गर्नुभयो, गर्दा गर्दा ल्याएर 12वटा होइन, 12वटामा ल्याइपुर्याउनु भएको। त्यसको मतलब अन्य फैसलाहरू चाहिँ उल्लेखनीय छैन भन्ने पनि होइन, तर यो प्राथमिकतामा चाहिँ 12वटा फैसलाहरू चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुभएको छ। मलाई एउटा अप्ठ्यारो के परेको छ भने उहाँले यो प्रक्रियामा मलाई राख्नुहुन्छ अनि म चाहिँ यसको आफै फैसला लेख्ने अनि आफै समीक्षक पनि तपाईँले भन्ने ठाउँमा दिनुभएको छ। म चाहिँ जहाँनिर मेरो चाहिँ फैसला होला भने लेखेको फैसला होला, त्यहाँ मेरो चाहिँ त्यो मूल्याङ्कनमा तपाईँहरू निर्मम मूल्याङ्कन गर्न स्वतन्त्र हुनुहुन्छ, यहाँ लेखिएकाबाट वा लेखिएभन्दा बाहिरबाट, यसमा चाहिँ मेरो कुनै स्वामित्व त्यसमा फेरि ग्रहण गर्नुपर्ने मेरो छैन। तर के भने एउटा प्रयास चाहिँ संविधानको क्षेत्रमा भएको कामहरूको कम्तीमा संविधानको पाटोबाट केही मूल्याङ्कन भएको त छ, अध्ययन गरिन्छ, रुचिपूर्वक हेरिन्छ भन्ने कुराको इम्प्रेसन स्वयं न्यायकर्तालाई पनि दिनु, सर्वोच्च अदालतले पनि, व्यवसायलाई पनि दिनु र जनतालाई पनि दिनु, यो सार्थक प्रयास हो भन्ने लाग्छ। र आज चाहिँ ल सोसाइटीले यो प्रयास चाहिँ गरेको छ भन्ने मलाई लाग्छ। र संविधान कार्यान्वयनको दिशामा यदि कुनै ढङ्गको इनएक्सन, निष्क्रियता अथवा अपर्याप्त सक्रियता अथवा अनुचित सक्रियता, यी कुनै कुराहरू भयो भने संविधानको लागि विष हुन्छ। संविधानवाद त्यस्तोबाट हुर्किँदैन, टिक्दैन। यति कुरालाई हामीले ध्यान दिनुपर्छ। र 6 वर्षको अनुभवबाट संविधानले कति कुराको चाहिँ डेलिभर गर्यो नेतालाई वा चाहिँ के अरे यता संवैधानिक संस्थाहरूमा सहभागी हुनेहरूदेखि बाहेक जनता जनार्दनले कति संविधानमा कबुल गरिएका लाभहरू पाएका पाएनन् र ती कुराको माग गर्न गएका सर्वोच्च अदालतमा माग गर्न जाँदाखेरि ती मुद्दाहरूको सम्बोधन समयमा भए कि भएनन् र ढङ्गले भए कि भएनन्, अपेक्षाअनुसार भयो कि भएन भन्ने कुरा चाहिँ जनताको निरन्तर सरोकारको विषय हो र त्यो कुराले ध्यान दिनुपर्छ। म एउटा कुरा के भन्न चाहन्छु भने संविधानले खोजेको कुरा चाहिँ सीमित सरकार हो। यो चाहिँ संविधानको सर्वोच्चता, संविधानभन्दा अर्को कोही सर्वोच्च हुन सक्दैन भन्ने मान्यता संवैधानिक सर्वोच्चताको सिद्धान्त हो र त्यस्तो सुप्रा चाहिँ अर्गनाइजेसनहरू कहीँबाट पनि विकसित हुनु हुँदैन भन्ने मलाई लाग्छ। र संवैधानिक इजलासले आफ्नो संविधानको चाहिँ सीमाभित्र रहेर काम गरिरहनु भएको छ। तर उहाँको अगाडि पनि प्रशस्त म चुनौती देखिरहेको छु, किनभने संवैधानिक इजलास मात्रै संवैधानिक मुद्दाहरूको निराकरण गर्ने इजलास होइन। संविधान संस्थाका अरू इजलासले पनि संविधानका मुद्दाहरू त्यहाँ निर्णय गरिरहेको हुन्छ र संविधानमाथि प्रभाव पारिरहेको हुन्छ र संवैधानिक इजलासमा थुप्रिएका मुद्दाहरूको चाहिँ कार्यपत्रको अनुपात के रह्यो, त्यसको प्रभाव के रह्यो, त्यसले उत्साहवर्धक भयो कि भएन भन्ने कुराहरू पनि रुचिको विषय हुन सक्छ। र यसलाई चाहिँ कसरी हुन्छ जुडिसियस युज, संविधानले दिएको जिम्मेवारीलाई अपेक्षा अनुसारको स्तरीय र चाहिँ एउटा सन्तोषजनक चाहिँ समाधान दिन सक्यो कि सकेन भनेर हेर्ने जिम्मा चाहिँ स्वयं सर्वोच्च अदालत र संवैधानिक इजलासको हो भन्ने मलाई लाग्दछ। यो एउटा आत्मसमीक्षाको विषय हो, अरूले भन्नुभन्दा पनि आत्मसमीक्षाको विषय हो। र मलाई के लाग्छ भने कि एउटा जुडिसियरीसँग चाहिँ एउटा विजडम, हृदयमा चाहिँ बुद्धिमत्ता, पाखुरामा बल, दृश्यमा एउटा आँखामा दिशाबोध र प्रयासमा चाहिँ एउटा निरन्तर डिलिजेन्स, त्यति भएर सबभन्दा बढी यसको निचोडमा हुनुपर्ने के हो भने ट्रस्टवर्दिनेस, विश्वसनीयता। यति कुरा चाहिँ हाम्रो चाहिँ आधारभूत गुणको रूपमा ग्रहण गर्न पर्छ र त्यति गर्न चाहिँ हाम्रो चाहिँ तयार हुनुपर्छ भन्ने मलाई लाग्दछ। एउटा कुरा खड्किने कुरा के भएको भने यो यहाँ यो किताबमा समावेश भएका मुद्दाहरू धेरै जसो पुराना संविधान अन्तर्गतको, अन्तरिम संविधान अन्तर्गतका प्रश्नहरू छन् र नयाँ संविधानका कुराहरू कमै मात्र यसमा समावेश हुन सकेको छ। भन्नुको मतलब नयाँ चाहिँ प्रश्नहरूले या त स्थान पाएनन् अथवा प्राथमिकता पाएनन्। यो के भइरहेको छ, यो एउटा चाहिँ चिन्ताको विषय पनि हुन सक्छ र यसलाई कसरी प्राथमिकरण गर्न सकिन्छ भन्ने कुरामा सायद ध्यान दिनुपर्छ। आज चाहिँ पुराना मुद्दाहरूमै हामी अल्मलिरहेका छौँ, पुराना संविधान अन्तर्गतका। नयाँ संविधान अन्तर्गत तीन तहका सरकारले ऐन कानुन बनाएर काम गर्न थालेपछि र तिनले ल्याउने विवादहरू चाहिँ यहाँ फेरि थेग्रिन थालेपछि यो फर्च्योटमा चाप हुनेछ। फर्च्योट मुद्दाको सङ्ख्याको कारणले समस्या हो कि मुद्दा के अरे फर्च्योट गर्ने प्रणालीमा समस्या भएको हो, मुद्दाले सम्बोधन गर्ने प्रक्रियामा सम्बोधन समस्या भएको हो। कार्यबोझ एउटा समस्या हुनसक्छ, त कार्यबोझ हो कि कार्यबोझलाई चाहिँ सम्बोधन गर्ने क्षमताको कुरा अथवा त्यसलाई सम्बोधन गर्ने दृष्टिकोणको कुरा, कहाँनिर छ समस्या, त्यसलाई सायद हामीले चाहिँ हेर्न पर्छ जस्तो मलाई लाग्दछ। मलाई लाग्छ कि संविधानको चाहिँ मूल्य मान्यता मैले भनिरहनु पर्दैन, यहाँ केही कुरा छ र संवैधानिक इजलासका चाहिँ केही आधारभूत चाहिँ यसका चरित्रहरू छन्, यसका स्ट्रेन्थहरू छन् र समस्याहरू पनि छन्। त्यो समस्याहरू तय छ र यसले चाहिँ मुद्दाहरू समयमा सम्बोधन गर्न सकेन भने भोलि आउने मुद्दाको चापमा यो आफै राम्रोसँग थलिने सक्ने सम्भावना छ। त्यसलाई चाहिँ पन्छाउनुको लागि धेरै राम्रो काम के अरे राम्रोसँग काम गर्नुपर्छ। संवैधानिक इजलासले गर्ने काममा एउटा महत्त्वपूर्ण के भने संविधान अन्तर्गत सर्वोच्च अदालत पनि ल मेकिङ इस्यु है, मान्यहरू हुनुहुन्छ कानुन निर्माताहरू, र सहायक रूपमा त सर्वोच्च अदालतले पनि जुडिसियल ल मेकिङ बनाउँदछ, ऊ पनि कानुन बनाउँछ। यहाँहरूले मेजोरिटरी प्रिन्सिपलमा भनौँ न, यहाँले चाहिँ त्यो ढङ्गले कानुन बनाउनुहुन्छ भने तर्क र विवेकको आधारमा, स्वीकार्यताको आधारमा चाहिँ स्वयं अदालतले पनि कानुन निर्माण गरिरहेको हुन्छ। यो दुईटाको आफ्नो किसिमको कानुन, त्यो दुवै कानुनबाट चाहिँ हाम्रो संविधानको कानुनको चाहिँ सर्वोपरिता कायम हुने हो, स्वीकार्यता कायम हुने हो, कानुन पद्धति त्यसबाट निर्माण हुने हो। त्यसलाई हामीले ध्यान दिनुपर्छ र एकले अर्कालाई विधायिकाले र सर्वोच्च अदालत दुवैले पनि कानुनी राज्यको संस्कृति निर्माण गर्नलाई कम्प्लिमेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यसो गर्दाखेरि चाहिँ के अरे यो अदालतका मान्छेहरू अनिर्वाचितहरूले पनि कानुन बनाएर चाहिँ हस्तक्षेप गर्ने हो र भन्ने तर्क त्यो नगर्नु होला, किनभने यो मेजोरिटरी इन्स्टिट्युसनै होइन, यो एउटा माइनोरिटीको संरक्षणको लागि यो अदालत उभिन्छ। मेजोरिटीको लागि त पार्लियामेन्ट छँदैछ नि, यहाँ बहुमत अल्पमतबाट गर्ने कुरा, यो विवेक र तर्कको आधारमा, कानुनी तर्क, संवैधानिक तर्क, विवेकको आधारमा गरिने ठाउँहरू भएको हुनाले यसलाई पनि co participant of the law making process भनेर हेर्नुपर्ने हुन्छ। त्यस कारण म यति कुरा भन्दै म यहाँहरूसँग चाहिँ के आश गर्छु भने कि यो चाहिँ प्रयास ल सोसाइटीले पहिलो पटक नै अहिले चाहिँ यो ढङ्गको त्यो रिभ्यू, मलाई आशा के थियो भने कम्तीमा हरेक वर्ष एउटा चाहिँ बेसलाइन सर्वे जस्तो इन्डियन ल सर्वे गर्छ, इन्डियनहरूले पनि गर्छ, इन्डियन ल इन्स्टिट्युटले पनि यो लिगल सर्वे गरेर हरेक वर्ष निकालेको हुन्छ। अदालतले के फैसला गर्यो, विधायिकाले के ऐन बनायो भनेर जोडेर एउटा सर्वेहरू निकाल्छ र कानुनलाई अपडेट गरेर राखेको हुन्छ। यो ढङ्गको चाहिँ सर्वे, लिगल सर्वे होस् भन्ने मैले चाहेको थिएँ र मैले आफ्ना अपेक्षाहरू, मैले धेरै कुरा उहाँहरूलाई म चाहिँ केही भन्न निर्देशित गर्न सक्दिनँ थिएँ, तर मेरा अपेक्षाहरू चाहिँ यसका मूल्याङ्कनकर्ताहरू समक्ष मैले केही कुरा राखेको थिएँ। यो पहिलो प्रयास भएको छ। मलाई के लाग्छ भने निर्मम मूल्याङ्कन गर्नुपर्छ। यो हो हामीले गरेका, चाहे ऐन कानुन बनाएको छ भने कानुन गतिलो छ कि छैन भनेर निर्मम आलोचना गर्न पाउँदैनौँ र त्यस्तै फैसलाको पनि हामीले प्राज्ञिक रूपमा सभ्य भाषामा संयमका साथ यसलाई पनि निर्मम चाहिँ समीक्षा गर्न पाउनुपर्छ ताकि कानुनी संस्कृति बलियो भएर जाओस्। र यो ढङ्गको चाहिँ प्रयास चाहिँ आज यो प्रारम्भिक चरणमा छ भन्ने ठान्छु म। यसलाई जुन ढङ्गको चाहिँ एउटा चाहिँ भनौँ न एउटा प्राज्ञिक रुचि पनि नभएको देख्छु कि अदालतको फैसलामा जसले जित्यो, जसले मुद्दा गर्यो उसले पढ्यो, जसले फैसला लेख्यो उसले पढ्यो, जसले सरकार नजिर चाहिएको छ उसले पढ्यो, बाँकीले नपढ्यो। यो ढङ्गको भएकोमा यसलाई चाहिँ अहिले सार्वजनिकीकरण गर्ने र जनताको रुचि उत्पादन गर्ने हिसाबबाट पनि यो प्रयासले कहीँ न कहीँ चाहिँ सार्थकता राख्छ भन्ने मलाई लाग्दछ। त त्यस कारणले अहिले चाहिँ जुन प्रयास अहिले चाहिँ ल सोसाइटीले गरेको छ त्यो प्रयास चाहिँ पहिलो श्रृङ्खलाको रूपमा यसलाई लिनुपर्दछ। यो धेरै म्याच्योर नभएको पनि हुनसक्छ, धेरै अपेक्षा अनुसार नभएको पनि हुनसक्छ, तर समीक्षा सुरु भयो। हाम्रो कामहरू चाहिँ अब हामीले जे लेखे पनि हुन्छ भन्ने होइन कि जसो गरे पनि हुन्छ भन्ने होइन कि हेर्ने एउटा समुदाय तयार छ भन्ने किसिमको मात्र इम्प्रेसन दियो भने पनि यसले किन्चित यसले चाहिँ आफ्नो एउटा प्रयोजन हासिल गर्छ भन्ने मलाई लाग्दछ। र आजको यो छलफलमा यसमा अघि विषय लेखेकै देखेँ मैले कि कन्स्टिट्युसनल जस्टिसको चाहिँ हाम्रो अद्यावधिक अवस्था के हो, यो चाहिँ कन्स्टिट्युसनल बेन्चले कुन ढङ्गले संवैधानिक न्यायको प्रवर्धनमा योगदान दिएको छ र संवैधानिक बेन्चका चुनौतीहरू के हुन् र यसलाई सम्बोधन गर्दा के गर्नुपर्छ भन्ने सुझावहरू समेत अपेक्षा गरेर गरिएको यो कार्यक्रममा विद्वत महानुभावहरूले आफ्नो ढङ्गले योगदान दिनुहुनेछ भन्ने आशा राख्। मलाई आशा के थियो भने आज यो संवैधानिक न्यायको विद्यमान अवस्था, यसमा समेटिएका मुद्दाहरू, निर्णयहरू र यो जुन प्रयास भएको छ त्यसको सान्दर्भिकता वा औचित्य, यसको एउटा कार्यकारी, यसको एउटा चाहिँ समीक्षा, यसमा हामीले ध्यान केन्द्रित गर्छौँ होला जस्तो मलाई लागेको थियो, ताकि आगामी दिनहरूको आगामी इस्युहरूमा थप फिडब्याक पाइनेछ, स्तरोन्नति गर्नलाई सहयोग पुग्नेछ, नयाँ दिशाबोध हुनेछ र प्राज्ञिक रूपमा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मलाई आशा थियो। हामी छलफल त यही एराउन्डमै कतै गऱ्यौँ, तर ठ्याक्कै विषयमा चाहिँ कमै प्रवेश गऱ्यौँ भन्ने मलाई लाग्छ। असान्दर्भिक भन्न पनि भएन, तर पुरै सान्दर्भिक पनि कसो कसो भयो त्यस्तो चाहिँ मलाई अहिले लागिरहेको छ। र सन्दर्भवश मलाई एउटा के भन्न अहिले सुरुमै भन्न ठिक होला जस्तो लाग्यो भने यो वकिल र न्यायाधीश चाहिँ एकै ठाउँमा भेला चाहिँ सिटिमिटी हुँदैनन् र जोखिमपूर्ण पनि छ है। त्यसमा पनि बहालवाला न्यायाधीश र सक्रिय कानुन व्यवसायी सँगै बस्नु त झन् जोखिमपूर्ण, किनभने मौकाको फाइदा त्यहाँ भइहाल्न सक्छ, कहीँ न कहीँ अवसर हुन्छ नि, त्यो हुन्छ। त्यो जोखिम चाहिँ आज पनि कहीँ न कहीँ अनुभव भयो होला भन्ने लाग्छ मलाई। हाम्रो मान्य न्यायाधीशहरू यहाँ हुनुहुन्छ, कति असजिलो भयो होला भन्ने लाग्छ। न जवाब फिर्काउनु, न हो भनेर हिँड्नु, न आगामी कार्यक्रममा म आउँदै आउँदिनँ भनेर कसम खानु, त्यस्तो पनि नहोस् भन्ने लाग्छ। किनभने संवाद हो, संवादमा त हामीले संवाद त गर्नै पर्छ, प्रिय वा अप्रिय जे भए पनि। यसले यो कुनै निराशा चाहिँ अथवा अप्रिय चाहिँ एउटा मनस्थिति निर्माण नहोस् भन्ने मेरो चाहिँ एउटा गहिरो अपिल छ, खास गरेर यहाँ उपस्थित हुनुहुने चाहिँ भालवाला मान्य न्यायाधीशहरूलाई। म यसले चाहिँ कतै के नेगेटिभ चाहिँ इम्प्रेसन कतै नहोस् भन्ने मलाई लाग्दछ। जहाँसम्म आज हामी छलफल धेरै जसो चाहिँ के भने हाम्रो इम्प्रेसनका कुरा गऱ्यौँ, धेरै निराशा, यो निराशा डरलाग्दो निराशा व्यक्त भयो। यो निराशा व्यक्त गर्ने वा आशा व्यक्त गर्ने हाम्रो हक हो, जसरी व्यक्त गरे पनि आफ्नो अभिव्यक्ति व्यक्त गऱ्यौँ, यो इमान्दार अभिव्यक्ति गऱ्यौँ होला भन्ने मलाई लाग्दछ। र यसबाट चाहिँ एउटा शिक्षा लिनुपर्ने धेरै कुराहरू छन्।
हामीसँग मान्यज्यूहरू पनि हुनुहुन्छ, सांसदज्यूहरू, र हामी चाहिँ वकिल न्यायाधीशहरू यहाँ छौँ र अरू अन्य चाहिँ व्यवसायीहरू पनि छौँ र यसलाई एउटा कन्स्ट्रक्टिभ हिसाबबाट लिनुपर्छ र आगामी दिनसम्म जुन उद्देश्यले, जुन आकाङ्क्षाका साथ हामीले संविधान ल्याएका थियौँ त्यसको चाहिँ सार्थक प्रयोग होस्, यसको दुरुपयोग मिनिमम होस् वा नहोस्, यसको चाहिँ हानि न्यूनीकरण होस् भन्ने नै हामीले चाहनुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म हाम्रा गन्तव्यहरू ठिक थिए कि बेठिक थिए, हाम्रा अडानहरू ठिक थिए कि बेठिक थिए, यी अनुमानित कुराहरू, प्रयोगमा देखिएका कुराहरू त प्रयोग गरिएकै छन्। खिमलालजीले चाहिँ न्यायपालिकाको पुनर्संरचना भएन, बाँकी त भयो, बाँकी भएकोले खुब देखायो नि, देखाएकै छन्। राजनीतिमा 35-36 हजारको निर्वाचन भयो होला, त्यो चाहिँ के अरे वेतनधारी राजनीतिक कर्मीहरूको निर्माण गऱ्यौँ होला। बाँकी देश दुनियाँले भेट्टाएको के हो, हात लागेको के हो, त्यो समीक्षा गर्न सकिन्छ कि सकिँदैन? अवसरहरूको पुनर्संरचना त अवश्य भयो, जनताको भाग्य र अवसर र सुखको चाहिँ पुनर्संरचना भयो कि भएन मलाई थाहा भएन। तुलना गर्ने हो भने अहिले पनि तपाईँहरूको चाहिँ निराशा म बुझ्दछु, निराशाका बुँदाहरू छन् र ती चाहिँ अवश्य पनि विवेचना योग्य छ। त्यसो भए तापनि यो निराश तुलाएको न्यायपालिका र आशा बनाएको राजनीतिज्ञलाई तुलना गराएर हेर्नु होला, कसले बढी त्यहाँ आशा भर्दो होला, फेरि पनि हेर्न सकिनेछ। म यसमा त्योभन्दा बढी म दाबी गर्न चाहन्न। अब एउटा हामीसँग अलिक डरै कुरा आएको के हो भने संवैधानिक अदालत र संवैधानिक इजलास, यसमा चाहिँ पक्षधरहरू हामी छौँ। संवैधानिक अदालतका पक्षधर हुनुहुन्छ त्यो पङ्क्तिमा है, संवैधानिक इजलासका होइन कि हामी त सर्वोच्च अदालत नै संवैधानिक अदालत हो। जस्तो कि सर्वोच्च अदालतमा विशेष इजलासले नियमित रूपमा हरेक हप्ता मुद्दा छिनिरहेकै थियो। उतिखेर हेर्नुहोला, फैसलाहरू पनि हेर्नुहोला, त्यो निरन्तर रूपमा विषयहरूको चाहिँ पटाक्षेप त्यहाँ भइरहेकै थियो। किन मन नपराएको हो संवैधानिक अदालत? के चाहिँ सङ्घीयताको नाम लिएको थियो, संवैधानिक अदालत चाहिन्छ भने गर्यो। म नाता कहीँ देख्दिनँ। यो सङ्घीयता आउने बित्तिकै संवैधानिक अदालत चाहिन्छ भन्ने कुराको नाता म केही संसारमा प्रमाणित छैन, कहीँ छ पनि कहीँ छैन पनि, औचित्य प्रमाणित छैन। यो त बहसका विषय भयो, हिजोका बहस भयो, हामीले छलफल गरेकै हो। हामीले सर्वोच्च अदालतलाई नै हामीले भने सर्वोच्च अदालतका हात त खेरका हामी बहालवाला हामीहरूले पटक पटक चाहिँ नेतृत्व पङ्क्तिमा उभिएकै हौँ। त्यसमा सुनवाई गर्नेमा यो खिमलालजी पनि हुनुहुन्छ त्यहाँ, उतिखेरका न्यायाधीशहरू, संविधान सभाका न्यायाधीशहरू है, उहाँहरू हुनुहुन्छ। हामी चाहिँ के अरे याचक याचिका भएर बस्यौँ। तर मैले उतिखेर पनि भने कि तपाईँको व्हाइट पेपर के छ, संवैधानिक अदालत चाहिन्छ भने व्हाइट पेपर के छ बताउनुहोस्। सर्वोच्च अदालतले गरेको संवैधानिक विवादहरूको निराकरण कहाँ चित्त नबुझेको, कहाँ अधोगामी देख्नुभयो, कहाँ प्रतिगामी देख्नुभयो, कहिले यो अप्रजातान्त्रिक देख्नुभयो, भन्नुहोस् कहाँनिर छुट्यो भनेकै हो। उहाँहरूसँग प्रत्यक्ष उपस्थित भएर हामीले भनेकै हो, त्यो नपाएकै हो। र अझै पनि भन्छु, हाम्रो चाहिँ दक्षिण एसियाली र नेपालको पनि वास्तविकता अहिले पनि सर्वोच्च अदालतले दिने बजेट कति भने 0.35 बढीमा त्यही एराउन्डमा छ बजेट 0.35 दिने। यदि संविधान अदालत भएको भए अलिक निकटस्थ मान्थ्यो होला, अलिक बढी दिन्थ्यो होला संविधान अदालतको नाममा। त्यसमा अहिले संविधान इजलासको जे समस्या, त्यो समस्याको म डिफेन्ड गरिरहेको छैन। समस्याहरू छन् भने छन्, त्यो त संविधान बनाउनेहरूले जिम्मा लिनु पऱ्यो नि। संविधान बनाउनेहरूको भन्दा बढी जिम्मा त अरू कसैले लिन सक्छ र? त्यो त उहाँहरूको जिम्मामा पर्छ। तर यो संवैधानिक इजलास चाहिँ संवैधानिक अदालतको चाहिँ जहाँसम्म कुरा हामी गर्छौँ र संवैधानिक अदालत चाहिँ संवैधानिक इजलासको संरचनाभन्दा राम्रो संरचना हुन्थ्यो भन्ने ठान्नु भएको छ। जुन ढङ्गले नियुक्ति हुन्छ, हुने गरेको छ, त्यसको लागि विशेष प्रक्रिया अर्को के आकाशैबाट आउँथ्यो होला र के हो होला र? त्यसो हुनाले कसको आशा निराशा म भन्न सक्दिनँ, तर जोखिमहरू त्यहाँ पनि थिए। यदि नियुक्तिका कुरा जोखिम भन्ने हो भने जहाँसम्म व्यावसायिकताको कुरा, संस्था निर्माणको कुरा, प्रक्रियात्मक सुगमताका कुरा, ती कुराहरूको लागि व्यवस्था गर्न अहिले संवैधानिक अदालत भनेकै सर्वोच्च अदालत हो भन्दाखेरि मिलेकै हुन्थ्यो। अब बाँकी रह्यो त्यसको त विकल्प हामीसँग छैन। अहिले त भएको कुरा त संवैधानिक इजलासै छ, जो छ त्यसको नै सदुपयोग गर्नु पर्यो र त्यसलाई नै सार्थक रूपमा उपयोग गर्नु पर्यो। त्यसमा पनि गर्न सकिने काम छन्, त्यहाँ सुनवाईको व्यवस्थापन गर्न सकिन्छ, समयको व्यवस्थापन गर्न सकिन्छ। जर्मनीमा जानुभयो भने सबै मुद्दामा बहस हुँदैन, त्यो यता यता ठेली त्यहाँ थेसिसै लेखेर दिने हो। त्यसको चाहिँ ऱ्यापोर्टियर जज छुट्टै हुन्छ, त्यसलाई अध्ययन गर्छ, त्यसले अनि त्यस्तै रिपोर्ट गर्छ सबै अध्ययन गरेर, र जहाँ जरुरी हुन्छ बल्ल ओरल आर्गुमेन्ट, किनभने संवैधानिक अदालतमा हुने कुरा त संवैधानिक प्रश्न हो नि, सैद्धान्तिक प्रश्नहरू हुन्छ नि, दार्शनिक प्रश्नहरू हुन्छ नि। त्यसमा त सबै प्रमाणको तथ्यको मूल्याङ्कन गरेर चाहिँ कहिले कसको चाहिँ पोस्टमार्टम रिपोर्टको साक्षीको परीक्षण त गर्नु पर्दैन नि। प्रक्रिया यो म प्रिस्क्राइब गरिरहेको छैन, तर यसका धेरै विकल्प, यो त रणनीतिक योजना बनाएर संवैधानिक इजलासले हानि न्यूनीकरण कसरी गर्ने, चाँडो छिटो छरितो सुनवाई कसरी गर्ने, भेदभाव कसरी नगर्ने, त्यो कुरा हेर्ने कुरा हो, उहाँहरूको जिम्मेवारी हो। यसमा हामीले अब केही पनि भन्न सक्दैनौँ। अपेक्षा हामीले गर्न सक्ने कुराहरू त्यो हो। मेरो पालामा जहाँ भन्नुहुन्छ र संविधान जारी हुने बित्तिकै संवैधानिक इजलास नियमावली बनाएको हो र तुरन्त इजलास बसेको हो। तपाईँहरूलाई थाहा छ, बहस गर्न दिएन भन्ने गुनासो तपाईँहरू गर्नुभयो होला। त्यसमा चाहिँ समयको व्यवस्थापन गरेको हो र मुद्दाहरू यथाशीघ्र छिर्ने कोसिस गरेको हो। जति सम्भव भयो त्यति हामीले गरेको हो। योलाई फेरि म सर्वथा यो प्रतिरक्षा गर्न खोजे नभन्नु, संसारमा प्रतिरक्षा गर्ने योग्य केही छैन। इन्द्रले पनि आसन चाहिँ आफ्नो आसनको प्रतिरक्षा गर्न सकेका छैनन्। यी सबै अनित्य हुन् क्या, एकदमै झुटै हुन्। तपाईँ हामी बसेको कुरा गरेर जम्मै अनित्य हो, नित्य होइन। त्यसैले अनित्यले धेरै प्रतिरक्षा गर्न सक्दैन। त्यसलाई म त्यसरी के भन्न चाहन्छु भने यो अवसर आयो भने देशको संवैधानिक न्यायलाई वैज्ञानिक बनाउन, विश्वसनीय बनाउन, भरपर्दो बनाउन, छिटो छरितो कम खर्चिलो बनाउन जे चाहिने उपाय हो, चाहे संविधान संशोधन गर्नुहोस् अथवा के गर्नुहोस्। अब हाम्रो के भयो भने एउटा यो त विरोधाभास भन्छु म, संवैधानिक इजलासलाई संवैधानिक मामलाको अन्तिमता हामीले भन्यौँ, तर संवैधानिक इजलासको चाहिँ इजलासको एक्सपेन्सन केबाट भयो? नन संवैधानिक इजलासको निर्णयबाट भएको होइन, त्यसैलाई व्याख्या गरेर 14 जना न्यायाधीश पुर्याएको होइन। आखिर त्यसको मतलब के हो भने संवैधानिक इजलास बाहेकका इजलास पनि संवैधानिक इजलासका भाग्य निर्माता त त्यो रहेछ नि। 9 5लाई 14 पुर्याउन सक्ने क्षमता त नन संवैधानिक इजलासले गर्यो नि, त्यो त मान्य त हुँदो रहेछ त। लाभ भयो भने मान्य, लाभ नभए भने अमान्य हुन्छ र? त्यस्तो त होइन होला नि। त्यस कारणले यसलाई चाहिँ नियम मिलाएर हुन्छ कि जुरिस्प्रुडेन्स मिलाएर, मलाई अचम्म के लागिरहेछ भने यो संविधानले आफ्नो मुद्दा ज्यानमाराले ज्यानमारा मुद्दा आफै छिन्न पाउनुपर्छ भन्यो भने त्यो संवैधानिक होला र? आफूले निर्णय आफैले निर्णय गर्न पाउनुपर्छ भन्यो भने त्यो प्राकृतिक न्यायको सिद्धान्तको प्रश्न आउँदैन होला र? त्यो फेयरनेसको क्वेसन आउँदैन होला र? त्यो नितान्त प्राविधिक प्रश्न लिएर बस्न हुन्छ होला र? त्यो रिफ्युज गर्नेले गर्नु पर्दैन र? त्यति न्यायको फन्डामेन्टल दर्शनमा पनि विश्वास नगरिकन हामीले न्याय प्रणाली सञ्चालन गरिरहेका हौँ त। यो विकल्प रहित होइन भन्छु म। यो त हामीले रचनात्मक सोचका साथ हामी संवाद गर्न सक्छौँ, सहमतिको अलिक फराकिलो आधारहरू बनाउन सक्छौँ, तर त्यो कुराहरू गर्न सम्भव छ भन्ने मलाई लाग्छ। आजको डिस्कोर्समा खास गरेर डाक्टर आनन्द मोहन र माननीय न्यायाधीश प्रकाशजीले धेरै कुराहरूमा प्रकाश पार्नुभएको छ। वास्तवमा चाहिँ यसलाई चाहिँ ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजम अहिलेको संविधानको मूल मर्म हो भन्छु। यो किन हो भने यसमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हकहरूको बारेमा लेखिएको छ। त्यो लेखिएर चाहिँ उपभोग हुने हक होइन के, त्यो नागरिक राजनीतिक हक जस्तो होइन। आर्थिक, सामाजिक, सांस्कृतिक हकलाई त केही न केही पूर्व शर्तहरू, विकासका पूर्व शर्तहरू निर्माण गर्नुपर्ने हुन्छ। जब गरिँदैन त्यो कार्यान्वयन हुँदैन। यसले ट्रान्सफर्मेसन नै माग्छ। ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजमको बारेमा हामीले आँखा चिम्म गऱ्यौँ भने यो चाहिँ संविधान निरर्थकै भन्नुपर्ने हुन्छ। जनताको हातमा के पर्यो, न्यायाधीशले के लेख्यो, आफ्नो विद्वत्ता छाप्यो मतलब भएन नि, वकिलले के बहस गर्यो त्यो पनि मतलब भएन। At the end of the day यो फैसला, यो संविधानको कार्यान्वयन गर्दाखेरि जनताको हात लागि भएको के, जीवन स्तरमा फरक परेको के, हैसियतमा फरक परेको के, जसले जे पाउनुपर्छ पायो कि पाएन त्यसलाई हेर्नुपर्छ। र हामी अहिले चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण के, संविधान पढ्दा पढ्दै संविधान बिर्सिन थाल्यौँ जस्तो छ। यस्तो अवस्थामा हामी पुगेका छौँ। हामी चाहिँ के अरे के भने हामीले चाहिँ यो चाहिँ अनस्टेबल कन्स्टिट्युसनलिजम, दुर्भाग्यपूर्वक यस्तो शब्द सुन्नु परेको छ र नेपालको हकमै लेखिन्छ यो कुरा। के अनस्टेबल कन्स्टिट्युसनलिजममा हामी गयौँ भने संविधान भनेको स्थिरताको लागि लेख्ने हो, संविधानवाद नियमितताको लागि लेख्ने हो, कन्सिस्टेन्सीको लागि लेख्ने हो। त्यो हामी अनस्टेबल कन्स्टिट्युसनलिजममा प्रवेश गरिसक्यौँ भनिसकेपछि हामीसँग संविधान लेखेको छ भन्नुको अर्थ के रह्यो? त्यसैले यी कुराहरूको हामीले चाहिँ पुनरावलोकन राम्रैसँग गर्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्दछ। र हामीले अब वास्तवमा खास गरेर नियुक्तिका प्रक्रियाको कुराहरू यहाँ धेरै कुरा आएको छ, म धेरै प्रवेश गर्नु, म कुनै पनि प्रतिरक्षात्मक छैन, म आरोप लागेको मान्छे छु। हजार के आरोप लाउनुहोस् र के अरे पुष्टि गर्नुहोस्, तपाईँहरूलाई बधाई छ, शुभकामना छ। मलाई केही खण्डन गर्नु छैन। खालि कुरा के भने यो देशको न्यायपालिका, देशको संविधानवादले कहीँ न कहीँ राहत पाओस्, निकास पाओस्, जनताले न्यायको अनुभूति ल्याओस्, यो संविधानको चाहिँ संरक्षकत्व जनस्तरमा लिन सकोस्, जनता यस संविधानमा खेलबाड नगरोस्, चाहे न्यायाधीश होस् चाहे वकिल होस्।
हामी कहीँ किताबमा जोडिएर यसलाई चाहिँ त्यो अनुसारको तर्क नगरौँ, किताबमा नजोडिकन तर्क गरौँ, यो कुरा लाग्छ मलाई। मैले फेरि कसैले पनि कटाक्ष गरे होइन नि, फेरि माफ गर्नु होला, मैले यो पनि मेरो कुनै धृष्टता छैन। र आज मलाई के लाग्छ भने यो चाहिँ यो प्रयास चाहिँ नेपाल ल सोसाइटीले गरेको छ। यस्तै भनौँ न, यहाँ यस आगामी अङ्कहरूमा समावेश गर्न योग्य र नेपालको संवैधानिक विधिशास्त्रमा योगदान दिने खालका फैसलाहरू सर्वोच्च अदालतबाट आओस्, संवैधानिक इजलासबाट आओस् र त्यसमा चाहिँ एउटा मूल्याङ्कन गर्न र विधिशास्त्रलाई अग्रगति दिनको लागि प्राज्ञिक क्षेत्र, व्यावसायिक क्षेत्र, विधायकी क्षेत्र सबैले यसमा रुचि राख्न सकोस् र यो हातेमालो चाहिँ आगामी दिनसम्म हुन सकोस् भन्ने मलाई लाग्दछ। र आज सब जसले चाहिँ यसमा योगदान दिनुभयो, उपस्थितिबाट योगदान दिनुभयो, सहभागिताबाट योगदान दिनुभयो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैभन्दा बढी यो सबै यो नेपाल ल सोसाइटी, त्यसमध्ये पनि कृष्णमान नै यसको पिलर हो। He makes the car go के।